बारेमा कुरा गर्नेछौँ र यसको लागि मैले आज शान्ता सरलाई निम्त्याएको छु र उहाँ एनकेआइसीमा म्युजिक टिचर हुनुहुन्छ र म्युजिक डिपार्टमेन्ट पुरै हेर्नुहुन्छ र अहिले उहाँले 60वटा विद्यार्थीलाई म्युजिक सिकाउँदै हुनुहुन्छ। उहाँले एमफिल गर्नुभएको छ म्याथमेटिक्समा र उहाँको थेसिस पनि, मास्टर्सको थेसिस र एमफिलको थेसिस पनि म्युजिक र म्याथको रिलेसनसिपबाटै त्यसमै गर्नुभएको रहेछ। आज हामीले उहाँसँग कुरा गर्नेछौँ जसले हामीलाई एकदमै म्युजिकको बारेमा र म्याथको बारेमा कसरी दुईजना मिलेको कुराहरू छ भन्ने कुरा हामीले थाहा पाउनेछौँ। ल, म अब शान्ता सरलाई यो समय दिँदैछु र अब हाम्रो माझमा शान्ता सर। शान्ता सर नमस्कार,
सबैजनालाई नमस्कार, जय मसीह पनि।
जय मसीह। अनि तपाईँ एनकेआइसीमा अहिले म्युजिक पढाउँदै हुनुहुन्छ, तर तपाईँको त ब्याकग्राउन्ड म्याथमेटिक्सको छ,
हजुर सर, हजुर ब्याकग्राउन्ड चाहिँ म्याथमेटिक्स।
कसरी यतातिर लाग्नुभयो? म्याथमेटिक्स से पढाउने मान्छे, पढ्ने मान्छे, साइन्टिस्ट हुने मान्छे कसरी म्युजिकमा लाग्नुभयो?
वास्तवमा अब म्युजिकबाट म चाहिँ अब सानैदेखि अलिकति म्युजिक बढी रुचाउने मान्छे। अब सानैदेखि लगभग 5 क्लासदेखि चर्चमा म ड्रम बजाउँथेँ हाम्रो चर्चमा।
हजुर।
अनि म्युजिकको चाहिँ लगाव पहिल्यै सानोदेखि भएको। अनि अब सब्जेक्ट चाहिँ कसरी अब फेरि अब स्कुल पढ्दै गर्दाखेरि मेरो एउटा राम्रो बेस्ट सब्जेक्ट चाहिँ म्याथ पनि थियो, तर म्युजिकलाई चाहिँ मैले कन्टिन्यू गर्दै आइरहेको थिएँ। अनि 12 सकेपछि अब मेरो उद्देश्य अब म म्युजिसियन बन्छु, अब म्युजिसियन बन्छु भनेर म काठमाडौँ आएको ब्याचलर पढ्नको लागि।
हो।
तर यतातिर हामी म्युजिक पनि हुने कलेज, म्याथ पनि हुने कलेज चाहिँ हाम्रो एनकेआइसी भेट्यौँ मैले।
ए
अनि त्यो भएको हुनाले चाहिँ अब म म्युजिक पनि गर्छु, म्याथ पनि गर्छु। म्याथ पनि मनपर्ने सब्जेक्ट भनेर मैले ब्याचलरदेखि चाहिँ म्याथलाई चाहिँ म्याथ पढेँ। अनि त्यसपछि मास्टर पनि म्याथमा, अनि एमफिल पनि अहिले म्याथमा। तर म्याथै पढे पनि मेरो अब पहिलेदेखिको अब सोचाइ कस्तो थियो भन्दाखेरि सबै कुरालाई म्युजिकल्ली कनेक्ट गर्थेँ क्या। जस्तै म अब 7-8 कक्षा पढ्दाखेरि पनि म्युजिकको किताब आफै डाउनलोड गर्ने, प्रिन्ट गर्ने, त्यसपछि म्युजिकसँग अरू फिल्डहरू कतिको कनेक्टेड छ, जस्तै साइकोलोजी हुनसक्छ, त्यसपछि म्युजिक थेरापीदेखि लिएर एकोस्टिक भन्ने सब्जेक्टहरू अनि म्याथमेटिक्स पनि धेरै सब्जेक्टहरू चाहिँ कनेक्टेड छ क्या।
ए
भन्न खोजेको
ए म्युजिकलाई नै तपाईँले सबै विषयसँग कनेक्ट गरेर हेर्नुहुन्थ्यो म्युजिकलाई,
पहिलादेखि त्यसै हेरिन्थ्यो। अनि म्याथ चाहिँ मलाई one of the best subject थियो मेरो। त्यो भएको कारणले गर्दाखेरि म्याथलाई मैले पढेँ। अब फेरि मेरो रिसर्चमा चाहिँ म्याथमेटिकल म्युजिकल थ्योरीतिर नै म लागिरहेको छु।
मास्टर्समा त्यही लेख्नुभयो
मास्टरमा पनि मैले चाहिँ अब एउटा मेरो टपिक चाहिँ application of Fourier and wavelet transform in music signal processing भन्ने विषयमा लेखेको। यो चाहिँ अलिकति म्याथसँग पनि रिलेटेड छ, अलिकति इलेक्ट्रिकल इन्जिनियरिङसँग पनि रिलेटेड छ, प्लस म्युजिकसँग पनि रिलेटेड विषय।
म्युजिकसँग।
लगभग मैले 1-2 वर्ष अलिअलि रिसर्च गरेँ। त्योबाट धेरै कुराहरू धेरैजनाको बुझाइमा चाहिँ म्युजिक छुट्टै सब्जेक्ट, म्याथ छुट्टै सब्जेक्ट भन्ने धेरैजनाको बुझाइ छ। तर म्युजिक र म्याथको चाहिँ हामीले सोचेको भन्दा बढी सम्बन्धहरू चाहिँ हामीले म्युजिक र म्याथमा भेटाउन सक्छौँ।
म्याथ भनेको त साइन्टिस्टहरू उत्पादन गर्ने विषय हो, तर तपाईँले अरू साइन्स ब्याकग्राउन्ड पढ्नेलाई कसरी फेरि यो म्युजिकले इन्सपायर गर्न सक्छ?
म्याथले
तपाईँले जसरी इन्सपायर गर्यो नि, तपाईँ त्यो स्किल थियो र बच्चैदेखि लगाव भएर, तर जुनले मान्छेले नयाँ सुरु गर्न चाह्यो भने कसरी त्यसलाई इन्सपायर गर्न सक्छ, कसरी लिङ्क गर्न सक्छ त्यो मान्छेले?
हजुर म्युजिक र म्याथको जस्तै यस्तो हुने भयो। अब म्युजिक नर्मल्ली हेर्दाखेरि म्युजिकमा अब त्यो साउन्डको नोटको कुरा आउने भयो, रिदम भन्ने कुरा शब्दहरू हुन्छ। म्याथमा हेर्दाखेरि चाहिँ अब फर्मुला हुने भयो, थ्योरम्स भन्नेहरू, त्यसपछि लेमा भन्नेहरू कन्सेप्ट हुन्छ। तर अब दुईटालाई कनेक्ट गर्ने एउटा मेन पाटो चाहिँ के हो भन्दाखेरि म्याथमेटिक्स चाहिँ मैले बुझेको म्याथमेटिक्स चाहिँ mathematics is a science of pattern हो क्या। म्याथमेटिक्सले चाहिँ प्याटर्नको बारेमा स्टडी गर्छ क्या। जस्तै अब यो संसारमा कस्तो खालको प्याटर्न छ त, अब न्युटनले पनि त्यही गरे हो वास्तवमा। न्युटनभन्दा अगाडिको तपाईँले थ्योरीहरूलाई, साइन्टिफिक थ्योरीलाई हेर्नुहुन्छ भने त्यहाँनिर अलिक कम म्याथ प्रयोग भएको छ। तर न्युटनले चाहिँ आफ्नो क्यालकुलस जब उसले डिस्कभर गर्यो त्यति बेला चाहिँ म्याथमेटिक्सबाट त्यो प्याटर्नलाई स्टडी गरेको छ क्या। भन्न खोजेको त्यो होल कसरी चलिरहेको छ होइन तपाईँको, त्यो सूर्य, त्यसपछि अर्थहरूले कसरी रोटेट गरिरहेको छ, त्यो सबैको इक्वेसन उसले बनाएको छ भनेको त्यो खालको एक प्रकारको प्याटर्न चाहिँ उसले डिस्कभर गरेको। अनि त्यस्तै pattern we can find in music also.
डिस्कभरी।
म्युजिकमा पनि एउटा प्याटर्न छ। साउन्ड, म्युजिकको अब मेन इलिमेन्ट नै साउन्ड भएको कारणले गर्दाखेरि साउन्डलाई त हामीले म्याथमा एकदम मजाले वेभको तरिकाले स्टडी गर्न सक्छौँ, त्यहीँ कनेक्टेड भइहाल्यो। अर्को भनेको धेरै तरिकाको एब्सट्र्याक्ट म्याथमेटिक्सको जुन स्ट्रक्चरहरूको बारेमा हामीले नर्मल्ली एब्सट्र्याक्ट म्याथमेटिक्समा चाहिँ स्ट्रक्चरको बारेमा पढ्नु पर्छ, जस्तै ग्रुप भन्नेहरू, फिल्ड भन्नेहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै स्ट्रक्चरहरू हामीले लगभग म्युजिकमा पनि डिफ्रेन्ट कर्डको हामीले कर्डको स्ट्रक्चरहरू पढ्नुपर्ने हुन्छ। भन्न खोजेको म्युजिकमा प्याटर्न छ, म्याथमेटिक्सले प्याटर्नको बारेमा स्टडी गर्छ।
ए
So we can apply math to study music. Music अहिले त्यही भएर राम्रो राम्रो खतरा खतरा किताबहरू हेर्नुहोस् है, म्याथमा यो लेटेस्ट किताबहरू होइन, एकदम ठुल्ठुलो रिसर्च भइरहेको हुन्छ क्या म्याथमेटिकल म्युजिकल थ्योरीमा।
ए कमन पोइन्ट भनेको प्याटर्न भयो।
प्याटर्न सबैमा प्याटर्न,
म्युजिक पनि एउटा प्याटर्नमा बग्छ, म्याथमेटिक्सले पनि प्याटर्न्स बनाउने, स्टडी गर्ने,
प्याटर्न छ कि छैन भन्ने स्टडी गर्ने हो म्याथ भनेको।
या भएको कुरालाई स्टडी गरेर त्यसको प्याटर्न फाइन्ड आउट गर्ने गर्छन्।
प्याटर्नै छैन भन्दा हामी प्रेडिक्ट गर्न सक्दैन नि त कुनै पनि कुरा, म्याथमेटिकल कुरा होस् होइन। एउटा इक्वेसन भनेको पनि एउटा प्याटर्न भेट्टाएपछि त यो मोडलले चाहिँ यस्तो काम गर्छ भनेर भनिदियो। अब प्याटर्नै छैन भने त अब we cannot predict अथवा हामीले कुनै पनि मोडल क्रिएटै गर्न सक्दैन। जेसुकै जुनैसुकै रिसर्च गर्दा पनि एउटा मोडल चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ म्याथमेटिकल रिसर्चमा, त्यस्तो हुन्छ।
मोडल त एउटा क्रिएट गर्नुपर्ने हुन्छ।
र मेरो आफ्नै रिसर्च चाहिँ यो एमएसपीतिर हो, म्युजिक सिग्नल प्रोसेसिङ भनेको यो डिजिटल टेक्नोलोजी सम्बन्धी पनि हो, त्यतातिर पनि आउँछ मेनली चाहिँ।
ए अहिले तपाईँ एनकेआइसीमा 60 जना विद्यार्थीलाई पढाउँदै हुनुहुन्छ, उनीहरूलाई कसरी इन्सपायर गर्दै हुनुहुन्छ?
हजुर
उनीहरू कोही लिट्रेचर पढ्छ, कोही म्यानेजमेन्ट पढिरहेछ, कोही थियोलोजी पढिरहेछ, त्यसलाई तपाईँले कसरी एउटा प्याटर्न देखाउँदै हुनुहुन्छ त्यसबाट त?
हजुर। मैले त सुरुमा अब उहाँहरूलाई पढाउँदै गर्दाखेरि म्युजिक भनेको यो सानो सब्जेक्ट मात्र होइन, भास्ट सब्जेक्ट हो, डिफ्रेन्ट एरियाजहरू म्युजिकमा छ। अनि मैले अहिले फोकस गरिरहेको चाहिँ म्युजिक थ्योरीमा चाहिँ उहाँहरूलाई फोकस गरिरहेको, त्यहीबाट विभिन्न ब्रान्चेसहरूलाई इन्ट्रोड्युस गर्दै सिकाइरहेको छु अहिले चाहिँ। त्यसरी इन्करेज गरिरहेको छु। म्युजिक भनेको सागर हो होइन, त्यसमा डुब्दै जाने हो, कति पानी निकाल्ने आफ्नो हातमा छ भनेर एउटा ठुलो विषय भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई अब म्युजिक भनेको डिफ्रेन्ट सब्जेक्टसँग लिङ्क पनि छ, फिजिक्ससँग पनि छ, म्याथसँग पनि छ, साइकोलोजीसँग पनि छ, त्यसपछि अर्को हाम्रो कल्चरसँग, सोसियोलोजीसँग पनि लिङ्क छ, लिट्रेचरसँग पनि लिङ्क छ होइन।
सागर हो। लिट्रेचरसँग भन्छ।
त्यो तरिकाले चाहिँ थियोलोजीसँग पनि लिङ्क छ, अझै चर्च म्युजिक हिस्ट्री हेर्ने भने त्यसरी चाहिँ विभिन्न फिल्डहरूसँग रिलेटेड छ। अब त्यो तरिकाले चाहिँ हामीले म्युजिकलाई चाहिँ सानो त्यो बजाउने मात्रै नभएर पढ्ने एउटा विषयको रूपमा चाहिँ हो भनेर त्यो तरिकाले चाहिँ मैले उहाँलाई इन्करेज गर्दैछु।
तैँले गजब तरिकाले भन्नुभयो कि म्युजिक लिट्रेचरसँग पनि रिलेटेड छ, फिजिक्ससँग रिलेटेड भयो, सोसियोलोजीसँग पनि भयो, चर्च म्युजिक छ, छोडेकै छैन कुनै
कुनै पार्टीलाई छोडेको छैन। म्युजिक एक प्रकारको ओम्नी प्रेजेन्स जस्तो भयो, जता पनि होइन, जता पनि प्रेजेन्स छ नि।
ओम्नी प्रेजेन्स, जता पनि मिल्न सक्ने, मिलाउन सक्नु पर्यो होइन, त्यसमा त्यसो लिङ्क खोज्न सक्नु पर्यो।
हजुर
अब तपाईँले अझै अहिले एमफिल पनि गर्दै हुनुहुन्छ, एमफिलको रिसर्च पनि तपाईँको त्यस्तै त्यस्तै लाइनमा छ।
हजुर। एमफिलमा चाहिँ मैले एउटा अहिले मास्टरमा चाहिँ नर्मल्ली जनरल एउटा एमएसपी भनेको ठुलो एरिया हो। जस्तै हाम्रो सिग्नल प्रोसेसिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कुनै पनि सिग्नल भनेको तपाईँको अडियोलाई पनि सिग्नल भन्न मिल्छ हामीले, तपाईँको भोइस पनि सिग्नल हो, अनि जुन देखिरहेको भिडियोलाई पनि सिग्नल भन्न मिल्छ, तपाईँलाई लाइभ देखिदिनुहुन्छ त्यसलाई पनि सिग्नल भन्न मिल्छ, त्यसपछि इमेज पनि सिग्नल हो क्या।
ओके, हो हो
अब सिग्नल प्रोसेसिङमा चाहिँ सिग्नललाई कसरी हामीले फिल्टरिङ गर्ने, अब नराम्रो अलिक नाक ठुलो भएकोलाई कसरी सानो बनाउने होइन, त्योदेखि लिएर अडियो सिग्नल प्रोसेसिङमा चाहिँ अडियोलाई मोडिफाई गरिदिन्छ नर्मल्ली, डिफ्रेन्ट तरिकाको फिल्टरहरूदेखि लिएर डिफ्रेन्ट तरिकाको टेक्निकहरू युज गरेर चाहिँ हामीले मोडिफाई गरिदिन्छ डिजिटल्ली।
हो
अनि मैले चाहिँ यो मास्टरमा कसरी चाहिँ अब म्युजिक सिग्नलमा चाहिँ प्रोसेसिङ गर्न सकिन्छ भनेर एउटा फोरियर भन्ने एउटा मान्छेले डेभलप गरेको एकदम ठुलो खतरा टेक्निक हो।
ए
अनि त्यो पछि अलिकति त्योभन्दा अलिकति एडभान्स चाहिँ हाम्रो वेभलेट भन्ने त्यो म्याथमेटिकल दुईवटा टेक्निक, एउटा फोरियर र वेभलेट चाहिँ प्रयोग गरेर म्युजिकमा एप्लाई गरेको। अब फोरियर भन्नेको त एकदम म्युजिकमा मात्रै एप्लाई हुने चिज होइन, यो तपाईँको यो मेडिकल फिल्डमादेखि लिएर टेलिकम्युनिकेसनमा सबैमा फोरियर युज हुन्छ क्या।
ए ओके,
फोरियर त्यस्तो खतरा टेक्नोलोजी हो। म बोलिरहेको चिजलाई जस्तै म बोलिरहेको छु, सबै सिग्नलको चाहिँ सिग्नल एनालिस्टहरूले के भन्छ भने हरेक सिग्नलको फ्रिक्वेन्सी हुन्छ क्या।
फ्रिक्वेन्सी हुन्छ।
तपाईँको अर्थक्वेकको हेर्नुहोस्, पानीको हेर्नुहोस्, लाइटको पनि होइन, सबै जे छ वेभ त्यो सबैको फ्रिक्वेन्सी हुन्छ क्या।
ओके,
अब फ्रिक्वेन्सी हुन्छ तर लुकेको हुन्छ क्या। अब म बोलिरहेको छु, तपाईँ बोलिरहनु भएको छ, तपाईँको भोइसको मेरो भोइसको सर्टेन फ्रिक्वेन्सीमा त बोलिरहेको हुन्छ, तर मैले भन्न सक्छु तपाईँ कति फ्रिक्वेन्सीमा बोलिरहेको छ छैन नि।
लुकेको हुन्छ, बोलिरहन्छ छैन, नापेपछि
मलाई पनि थाहा छैन कि मेरो भोइस अहिले मैले कतिको फ्रिक्वेन्सीमा बोलिरहेको छु, तर लुकेको हुन्छ। त्यो हिडन चिजलाई चाहिँ फोरियर ट्रान्सफर्मले चाहिँ रिभिल गरिदिन्छ कि। भन्न खोजेको त्यो सिग्नललाई तपाईँले फोरियरभित्र हाल्नुभयो भने अब त्यो फ्रिक्वेन्सी डाइमेन्सन चाहिँ देखिन्छ कि ट्याक्क कुन कुन फ्रिक्वेन्सी मेरो भोइसमा बजिरहेछ अथवा आइरहेछ त्यो सबै रिभिल गरिदिन्छ।
देखिन्छ।
एकदम ठुलो टेक्नोलोजी। त्यही भएर जता जता यो एफएम भन्ने फ्रिक्वेन्सी मोडुलेसन, जता जता त्यो फ्रिक्वेन्सी भन्ने शब्द आउँछ, फोरियर भन्ने नाम आउँछ। तर उसले फोरियरले पहिला रिसर्च गर्ने बेलामा चाहिँ साउन्डमै गर्छु भनेर गरे होइन रहेछ।
गरेन।
उहाँले चाहिँ हिट इक्वेसन भन्ने एउटा छ, एउटा रडमा हिटलाई पास गऱ्यो भने त्यो सर्टेन त्यो टाइमपछि सर्टेन ठाउँमा मुभ हुँदै जान्छ हिट। अब त्यो सर्टेन ठाउँमा चाहिँ त्यो टेम्परेचर चाहिँ कति हुन्छ त, त्यो हिटको इक्वेसनको लागि बनाएको हो, तर पछि गएर एकदम ड्रास्टिक तरिकाले मल्टिपल एरियामा चाहिँ त्यो प्रयोग भयो क्या।
ए मल्टियुज। ओके।
त्यसरी हो।
अनि अब म्युजिक र म्याथ सँगै लानुभएको छ।
हजुर
तपाईँले म्युजिकहरू पनि कति कम्पोज गरिसक्नु भएको छ, गीतहरू पनि गाइसक्नु भएको छ।
हजुर।
त्यो एरियालाई कसरी लिनुभयो, कुन बढाउनुहुन्छ तपाईँ?
कम्पोजिसन चाहिँ मैले लगभग अब मेरो अर्लिएस्ट कम्पोजिसन चाहिँ लगभग क्लास 9तिर गरेको थिएँ। सुन सुन ए साथी सुन भन्ने, हा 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 हा, त्यो तामाङ सेली स्टाइलमा मैले कम्पोज गरेको थिएँ। सायद यहाँ गिटार छ भने
एक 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 लाइन सुनाइदिनु न।
एक लाइन सुनाऊँ।
उहाँले गिटार निकाल्दै हुनुहुन्छ, अन्त हेर्नुहुन्छ अब कतिको जोस रहेछ उहाँमा, हामीले हेर्न सक्छौँ म्युजिकपट्टिको। अब धेरै पटक मान्छेले के भन्छ भने म्याथ भनेको निरस सब्जेक्ट हो, तर उहाँ त म्याथलाई फन्नी बनाइदिनु भएको छ होइन, फनसँग जोडेर। ल हेर्नुहोस्, उहाँले 9 क्लासमा कम्पोज गरेको यो।
मैले चाहिँ अब यो हा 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 हा, यो चाहिँ मेरो 9th क्लासमा म र मेरो एउटा साथी कमल भन्ने बसेर सुरुको इन्ट्रो चाहिँ हा सुन सुन भन्ने यो गीत।
ए
अनि त्यो पछि मैले बिस्तारै यता ब्याचलर पढ्दाखेरि, मास्टर पढ्दाखेरि चाहिँ बढी मैले गीत बनाएँ।
ए अहिलेसम्म कतिवटा बनाउनु भयो?
मास्टरमा चाहिँ अब लगभग 100वटा भन्दा बढी जति बनाएँ होला मैले कम्पोज, आफ्नै कम्पोजिसन चाहिँ।
ए
अनि मास्टरमा चाहिँ त्यो लकडाउनको बेलामा फ्री टाइमको बेलामा धेरै बनाएँ त्यसरी।
धेरै बनाउनु भयो।
अनि एरेन्जिङहरू पनि लगभग 10-15वटा जति चाहिँ गीतहरूमा एरेन्ज गरेँ। त्यसरी अहिले चाहिँ अब म्युजिक र म्याथमै लागेर दुइटालाई कन्टिन्यू गरेर यस पढ्दैछु भनौँ।
ए अनि कतिको रमाइलो हुँदैछ जिन्दगी त?
एकदम रमाइलो हुँदैछ। अब म्युजिक, अब धेरैजनाले म्युजिकको ब्युटी चाहिँ अब गीत सुनेर चाहिँ आनन्द जस्तो लाग्छ, तर अब म्याथमा पनि एउटा ब्युटी हुन्छ क्या, म्याथमेटिकल ब्युटी भन्ने। त्यो चाहिँ प्याटर्न जब हामीले भेटाउँछ नि कुनै कुरामा, प्याटर्न भेटाएपछि चाहिँ त्यो ब्युटी चाहिँ म्याथमेटिसियनले चाहिँ बुझ्छ कि अरूले, त्यही भएर अरूले चाहिँ बुझ्न गाह्रो हुन्छ म्याथमेटिकल ब्युटी होइन। त्यो एउटा इक्वेसन भयो युलर्स फर्मुला भन्ने होइन, त्यो प्याटर्नमै रमाउने, त्यसरी चाहिँ काम गर्दैछु,
तपाईँ प्याटर्नमै रमाउने मान्छे हो, सधैँ रमाइरहनु भएको छ। अनि अब यो एमफिल पनि सिधै लागेको छ तपाईँको त,
थेसिस गर्दैछु। अब
अनि पिएचडी के गर्नुहुन्छ त?
पिएचडी पनि अब मेरो चाहिँ अब त्यही म्याथमेटिकल म्युजिक त्यही एरियातिर सिग्नल प्रोसेसिङतिरै जाने प्लानिङ चाहिँ भइरहेछ। अब हेरौँ के हुँदैछ। अहिले चाहिँ एमफिलमा चाहिँ मास्टरको भन्दा अलिकति भित्रको यो डिनाइजिङतिर गइरहेको छु। डिनाइजिङ भनेको तपाईँको कुनै पनि सिग्नल छ भने अब सिग्नल त नोइजी हुन्छ नर्मल्ली, नेचुरल सिग्नल भनेको सबै प्रायः जस्तो नोइज त इन्भल्भ भएको हुन्छ, त्यो नोइजलाई कसरी रिमुभ गर्ने भन्ने टेक्निक लगाएर अब इएमडी भिएमडी भन्ने म्याथमेटिकल अल्गोरिदमतिर अलिअलि काम गर्दैछु।
ए
गाह्रो छ म्याथ फेरि बुझ्न गाह्रो छ, म्याथ भन्ने सब्जेक्ट चाहिँ गाह्रो छ है।
गाह्रो छ, तर तपाईँ रमाइरहनु भएको छ जे होस्। अनि अब फ्युचरमा अब के गर्ने? एनकेआइसीमा अहिले 60 जना विद्यार्थीलाई सिकाउँदै हुनुहुन्छ, उनीहरूलाई कसरी इन्सपायर गर्दै हुन्छ म्युजिकतिर कि उनीहरूले आफ्नै फिल्डतिर लाग्न के भन्दै हुनुहुन्छ?
हजुर, अब मैले त यता त अब कुन पहिला उद्देश्यले उहाँहरू आउनु भएको त्यो उद्देश्य जान्नु पऱ्यो नि त। कोही अब म्युजिसियन सबै म्युजिसियन बन्छ भनेर आएको हुँदैन होइन।
कतिजना छ त्यस्तो?
त्यस्तो त क्लासमा लगभग अब म्युजिकमै गर्छु करियर बनाउने भने 2-3 जना जति हुन्छ। अरूले चाहिँ म्युजिकलाई एज अ अब इन्टरटेनमेन्टको रूपमा अलिअलि बजाउने, गीतमा बजाउन सक्ने हुने त्यो लेभलमा मात्रै पुग्छु भनेर हुन्छ। त्यस्तो क्लासमा अब म्युजिसियनै बन्छु, म्युजिकमा करियर बनाउँछु भन्नेहरू चाहिँ लगभग 3-4 जना हुन्छ। अडियन्स कसैको प्रश्न छ भने तपाईँहरूले लेख्न सक्नुहुन्छ होइन, म्युजिक र म्याथ सम्बन्धी।
म्युजिक म्याथसम्म तपाईँले। अनि तपाईँ त अर्को यो युट्युब पनि चलाउनु भएको छ नि सिकाउनलाई, कसरी त्यसलाई बढाउँदै हुन्छ?
हजुर, युट्युबमा चाहिँ मैले नेपाल म्युजिक थ्योरी भन्नेमा चाहिँ म्युजिक थ्योरीको विषय मात्रै पढाउँछु नर्मल्ली। जस्तै यो च्यानल चाहिँ म्युजिकको स्ट्रक्चरको बारेमा स्टडी, म्युजिकको प्याटर्नहरूको बारेमा स्टडी, म्युजिकमा कस्तो सङ्गीत त मान्छेले भनेको जस्तै अब बजाउने गाउने मात्रै नभएर त्यहाँनिर भित्रको जति पनि कम्पोनेन्ट्सहरू छ, जति पनि स्ट्रक्चरहरू छ, त्यो स्ट्रक्चरलाई चाहिँ कसरी स्टडी गर्ने, सिस्टमेटिक तरिकाले म्युजिकलाई कसरी स्टडी गर्ने, त्यो सम्बन्धी लगभग अब हाल्दैछु। हरेक भ्याएसम्म मैले हरेक विकली चाहिँ एउटा भिडियो चाहिँ अपलोड गर्ने।
के नाम छ तपाईँको युट्युबको?
नेपाल म्युजिक थ्योरी भन्ने छ तपाईँले, नेपाल म्युजिक थ्योरीमा तपाईँले सर्च गर्नुहोस् अनि तपाईँहरूले पाउनुहुनेछ।
नेपाल म्युजिक थियोरी छ। तपाईँ त अहिले अनलाइन पनि धेरै सिकाउन थाल्नु भएको छ अरे हो?
अहिले त अब अनलाइन स्टुडेन्टहरू अलिक बढी छ। अहिले अनलाइनको डिजिटल जमानामा मेरो रिसर्च पनि अलिअलि डिजिटल एरियातिर, अनि त्यो प्लस अनलाइन स्टुडेन्टहरू पनि धेरै ग्रुपहरू छन्।
डिजिटल जमानामा कहाँ कहाँबाट छ विद्यार्थीहरू?
अब त्यस्तै कोरियाबाट, के अरे जापानबाट, अमेरिकातिरबाट, गल्फ कन्ट्रीतिरबाट त्यसरी।
वर्ल्ड वाइड तपाईँले नेपालमा बसेर हेर्नुहोस् अब सिकाउँदै हुनुहुन्छ अहिले।
यस म्युजिकको पनि राम्रो छ करियर। यदि हामीले मिहिनेत गर्नुपर्छ फेरि हरेक कुरामा मिहिनेत बिना त केही कुरा सम्भव छैन।
करियर
त्यही भएर मिहिनेत गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ।
राम्रो हुन्छ।
म्याथमा पनि राम्रै छ एरिया। अहिले हाम्रो नेपालमा त अझै म्याथमेटिसियन अझै कम भइरहेको अवस्था छ। म्याथ पढ्ने अब विद्यार्थीले गाह्रो मानेर म्याथलाई छोडिरहेको अवस्थामा छ। त्यही भएर म्याथमेटिसियनहरू पनि घट्दैछ।
गर्दैछ।
म्युजिसियन पनि त्यो अब राम्रो राम्रो पनि छन्। अझै अब थ्योरिटिकल्ली होइन, यसरी एकाडेमिकल्ली डिफ्रेन्ट तरिकाको रिसर्च बेसको म्युजिक लेभल चाहिँ अलिकति हाम्रो नेपालमा अलिक कमै भइरहेको अवस्था छ।
अनि टियुले तपाईँलाई कसरी स्वीकार गर्यो म्युजिक पनि अनि म्याथसँग? त्यहाँ इन्स्ट्रक्टरहरूले डिपार्टमेन्टले के भन्ने तपाईँलाई सुरु गर्दा?
सुरु गर्दा चाहिँ अब मेरो त अब पढ्न त म्याथै पढेको हो।
हो।
अब सुरुमा अब म्याथ मैले चाहिँ रिसर्च गर्दाखेरि कुन विषयसँग मिल्छ भनेर हेरेँ सुरुमा। अब विषय पनि म्याथमा पनि धेरै विषय हुन्छ कि तपाईँको एब्सट्र्याक्टतिर जाने पाउँछ, एप्लाइड म्याथमेटिक्स भए पनि एप्लाइडको पनि धेरै एरियाहरू हुन्छ, अप्टिमाइजेसन भन्नेहरू, त्यसपछि पिडिईतिरदेखि लिएर ठुलो ठुलो एरिया हुन्छ। मैले चाहिँ के विचार गरेँ भन्दाखेरि मेरो म्युजिक चाहिँ कहाँनिर मिल्छ भनेर एउटा म्याथको हार्मोनिक एनालाइसिस भन्ने विषयको मैले सुपरभाइजरलाई सुरुमा उहाँलाई रिक्वेस्ट गरेँ अनि उहाँले मान्नुभयो। अनि खासै त्यो म्युजिकमै त्यसरी चाहिँ पेपरहरू चाहिँ राइटिङ भएको छैन रहेछ हाम्रो त्यति बेलासम्म।
नेपालमा?
त्यति बेलासम्म म्युजिकमै त्यो फिल्डमा चाहिँ भएको छैन र मैले चाहिँ सरलाई कन्भिन्स गराएँ, म गर्छु सक्छु भनेर। अनि सरले पनि एक्सेप्ट गर्नुभयो। त्यही हिसाबले चाहिँ प्रपोजल पनि पेस भयो अनि धेरैजनाले पोजिटिभ फिडब्याक दिनुभयो हाम्रो प्रोफेसरहरूले पनि। अनि त्यो पछि चाहिँ मैले यही एरियातिर लाग्नुपर्छ भनेर त्यसरी गरेँ।
ए, सायद मलाई लाग्छ नेपालमा तपाईँ पहिलो व्यक्ति हुनुपर्छ होला म्याथमेटिक्स र म्युजिकलाई यसरी अध्ययन गर्ने।
त्यसरी चाहिँ अब मैले लेखेको पेपरमा खासै नेपालीले लेखेको चाहिँ पेपर चाहिँ खासै भेटेन। एउटा चाहिँ अमेरिका बस्ने एकजनाले चाहिँ यो अडियो कि कतातिर एउटा गर्नुभएको चाहिँ रहेछ। त्यो बाहेक चाहिँ मैले पढेको आर्टिकल्सहरूमा चाहिँ छैन रहेछ। हाम्रो नेपालीहरूले काम गरेको छ, बाहिरको मान्छेहरूले चाहिँ अलिक धेरै काम गरेको छ, त्यो ड्रिमी टिम भन्ने मान्छेहरूले होइन।
छैन।
अनि अहिलेको यो फ्रेन्च भन्नेहरूले धेरै काम गरिरहेको छ। एकदम एब्सट्र्याक्ट लेभलको म्याथमेटिक्स पनि स्टडी भइरहेको छ। अस्ति भर्खर पनि यो म्युजिकल स्पेस भन्ने एउटा किताब निस्केको छ। त्यहाँनिर अब म्याथमेटिकल कन्सेप्ट टोपोलोजीहरू, त्योपछि एकदम त्यो गाह्रो हो क्या, टोपोलोजिकल स्टडी भनेको म्याथमा गाह्रै सब्जेक्ट मानिन्छ।
ओहो।
टोपोलोजिकल्ली म्युजिकलाई स्टडी गरिरहेको त्यस्तो ठुलो ठुलो म्याथमेटिकल विषयलाई पनि त्यो तरिकाले नै सङ्गीत अध्ययन भइरहेको। अनि फोरियर स्पेस भन्ने अर्को फोरियर स्पेसमै पढिरहेको म्युजिकलाई होइन। अनि त्यसपछि म्युजिकको जियोमेट्री भन्ने बुक पनि आइसक्यो धेरै अगाडि, जियोमेट्री भन्ने मान्छेले।
ए,
त्यसरी ठुलो ठुलो रिसर्च भइसक्यो। अब हामीलाई चाहिँ अलिक हामी अलिक थाहा नभयो भनौँ न।
म्युजिक कम्पोज गर्नुभयो, किताब लेख्ने के छ योजना?
किताब लेख्ने त अब थेसिस एउटा अब भर्खर भए, अब आर्टिकलहरूमा अलिअलि काम गर्ने प्लानिङ छ। दुईवटा जस्तो आर्टिकल चाहिँ लेख्छु कि भन्ने यो एउटा STFT भन्ने एउटा प्लानिङ छ मेरो, सर्ट टाइम फोरियर ट्रान्सफर्म भन्छ म्याथमा।
ए
यो चाहिँ लोकल्ली अब के भन्ने म्याथ नबुझ्नेलाई अलिकति फेरि गाह्रो हुन्छ बुझाउन।
गाह्रो छ, मलाई पो गाह्रो रहेछ त।
यो चाहिँ STFTमा चाहिँ अलिकति यो MSPतिर गर्ने प्लानिङ छ। अब बुकको केसमा चाहिँ अब थियोलोजीको अलिअलि एपोलोजेटिक, मेरो फेरि थियोलोजीको सब्जेक्ट भयो भने त्यहाँनिर चाहिँ तिनवटा जस्तो चाहिँ किताब चाहिँ मिलेर लेखिसक्यो।
ए
म्युजिकमै भनेर चाहिँ त्यसरी लेखेको चाहिँ छैन। अब फ्युचरमा चाहिँ यसो अडियन्स हेरेर होइन त्यो अनुसार चाहिँ लेख्ने प्लानिङ।
होइन, तपाईँ त टियुबाट स्कलरसिप पनि पाउनुहुन्छ नि त लेख्नलाई त, तपाईँले पाइसक्नु भएको छ नि एमफिलको लागि पनि फुल स्कलरसिप हो
एमफिलको थेसिसको लागि चाहिँ स्कलरसिप चाहिँ हाम्रो एउटा युजिसीबाट पर्छ प्रायः। मास्टरमा पनि पढाएको थियो, अहिले एमफिलमा पनि पढाएको छ स्कलरसिपमा।
पाउनु भएको छ। अनि त्यही थियरी, त्यही थेसिसलाई किताब बनाउन मिल्छ?
त्यसलाई पनि कोही कोहीले गराइराखेको पनि छ। अब त्यसरी गर्न पनि सक्यो, आफ्नो थेसिसलाई अलिकति मोडिफाई गरेर अलिकति अडियन्स फ्रेन्डली गरेर ल्याङ्ग्वेज प्रयोग गरेर त्यसरी निकाल्न पनि पायो हुन त।
अब तपाईँसँग धेरै व्यक्तिहरूले टियुमा एमफिल पढ्दा एमए पढ्दा साथीहरू थियो, यस्तो विषयमा धेरै चर्चै छैन तपाईँ भन्नुभयो, अर्कै अर्कैकोमा कुरामा रिसर्च गर्छ मान्छे, तर यस्तो कुराहरूमा गर्दैन, किन होला त्यस्तो?
हजुर। अब यस्तो हो, अब मेन भनेको त अब मेरो त पहिलादेखि अब म्युजिकमा लगाव भयो भने त्यो विषय देखियो। अब सबैजनाको त्यस्तो नहुनु पनि सक्छ, कसैलाई अब म्याथ पढ्नेलाई कसैमा अब एप्लाइडको पनि कुन कुन एरिया हुन्छ क्या, कुन कुन एरियामा जाने भन्ने हुन्छ, त्यही एरियाहरू मन परेर गएको हुन्छ।
नहुन सक्छ।
कोही कोहीले सबैले फेरि रिसर्च गर्छु भनेर म्याथ पढेको पनि हुँदैन, कसैले म्याथ भने अब टिचिङ गर्नलाई पढाउँछु भन्नेहरू पनि हुन्छ होइन, त्यस्तो हुन्छ।
ए म्याक्सिमम् त्यस्तै होला कि?
रिसर्चै गर्छु अब ठुलै म म्याथमेटिकल रिसर्च गर्छु भनेर त्यसरी नसोचेको पनि हुनसक्छ। अनि फेरि हाम्रो मास्टरमा चाहिँ म्याथको रिसर्च भनेको थेसिस कम्पलसरी होइन, यो चाहिँ अप्सनल हो क्या, सबैले थेसिस लेख्नुपर्छ भन्ने हुँदैन।
ए अप्सनल।
हाम्रोमा अब थेसिसको साथै एउटा अर्को म्याथको सब्जेक्ट पढ्छु भनेर लेख्नु नै पाउँछ। त्यही भएर 10%ले मात्रै थेसिस लेख्छन् मास्टरमा पनि। लगभग हाम्रो ब्याचमा पनि 10% जतिले चाहिँ थेसिस लेखेको थियो, त्योभन्दा अगाडि झन् कम थिए, अहिले अब कति छ अहिले हेर्नुपर्छ।
अहिलेको अवस्था के छ टियुको डिपार्टमेन्ट, टियुमा म्याथमेटिकल डिपार्टमेन्ट कतिको विद्यार्थी आइरहेछ?
अहिले त धेरै कम छ। हाम्रो पालोमा लगभग 70 माथि जति थियो, अहिले चाहिँ लगभग 40को, त्योभन्दा झन् हाम्रोभन्दा 2 वर्ष जति अगाडि त 23-24 जना मात्रै थियो, अहिले चाहिँ लगभग 40-45 जनाको रेसियोमा छ। अब त्यो भनेको त नेपालको अब डिस्ट्रिक्टमा एकजना पठाए पनि पुग्दैन, लगभग आधी जति एउटा मान्छेले एउटा दुईवटा डिस्ट्रिक्ट हेर्ने जतिको रेसियो होइन, धेरै कम छ क्या।
किनभने पुरै नेपालमा त एकै ठाउँमा मास्टर्स र म्याथमेटिक्समा भइरहेछ जस्तो छ होइन?
नेपालमा चाहिँ हाम्रो सेन्ट्रल डिपार्टमेन्टमा छ, त्योपछि अर्को भनेको यो जनकपुर कतातिर तराईतिर पनि एक दुईवटा ठाउँमा छ, तर त्यहाँनिर जम्मा 4-5 जना आउने हो विद्यार्थी।
जुन छ
त्यसै
एमफिल त काठमाडौँ मात्रै छ,
एमएससी एमए चाहिँ काठमाडौँमा मात्रै हो, अरूमा छैन।
छैन। मतलब पुरै देशलाई रिप्रेजेन्ट गर्ने ठाउँमा मान्छे नै छैन, थोरै मान्छे छ।
म्यान पावर एकदम कम भइरहेको छ, त्यही भएर धेरै ठाउँमा अरू विषयको इन्जिनियरहरूले म्याथ पढाइरहेको देख्छ हामीले होइन, अनि अरू फिल्डकोले म्याथ पढाइदिइरहेको हुन्छ, किन भन्दा म्याथ मान्छे छैन, त्यही भएर चाहिँ त्यस्तो भइरहेछ।
ए
म्याथ पनि हाम्रो अब सानोदेखि नै एक प्रकारले घोक्ने विषय भनेर लियो क्या धेरैजना, तर म्याथ भनेर बुझ्ने हो नि त।
बुझ्ने हो।
हामीले धेरैचोटि अब प्रब्लम सल्भ गरेपछि म्याथ आयो भन्ने हुन्छ, तर त्यो प्रब्लममा भन्न खोजेको कुरा के हो, अब त्यो प्रब्लम सल्भ भएपछि त्यसको इन्टरप्रिटेसन के हो होइन, त्यसलाई कसरी हामीले एक्सप्लेन गर्ने त्योतर्फ हामी जाँदैनौँ। त्यही भएर पनि अब ग्राउन्ड लेभलदेखि नै एक प्रकारले हाम्रो म्याथको चाहिँ विकास हुनु जरुरी छ हाम्रो देशमा चाहिँ।
पहिलेको पढाइ त म्याथ इङ्ग्लिस साइन्स हुन्थ्यो, अहिले त म्याथ इङ्ग्लिस साइन्सको त अलिक घटिरहेछ। के कसरी यसलाई उकास्न सकिन्छ? तपाईँ त म्याथमेटिसियन भइसक्नुभयो अब त नेपालको लागि।
म्याथको चाहिँ अब त्यही हो, हामीले धेरैजना विद्यार्थीलाई सोद्धा गाह्रो छ भन्ने नै हो कि टपिक। अरू सब्जेक्ट अलि सजिलो सब्जेक्टिभ सब्जेक्ट भयो, अब म्याथ साइन्स भनेको अलिकति घोक्न पर्ने, अलिकति एब्सट्र्याक्ट पनि भयो कि नेचरमा। जस्तै अब म्याथको फर्मुला भनेको त्यो A plus B whole square, अब त्यो कहाँ कहाँ त्यो कथा भने जसरी त देखिँदैन, एब्सट्र्याक्ट भयो नि, भनेको भित्रको अलिक रहस्यमय भयो।
देखिँदैन।
त्यो रहस्यमय भएको कारणले गर्दा पनि विद्यार्थीलाई चाहिँ धेरैचोटि गाह्रो हुन्छ कि एब्सट्र्याक्ट कुरालाई ग्रास्प गर्न त गाह्रो हुन्छ नि। अब नर्मल्ली हाम्रो अरू विषयहरूमा चाहिँ यस्तो समाजको कुरा, हामीले देखिरहेको कुरा होइन, भोगिरहेको कुरा आइदिरहेको हुन्छ। अनि म्याथमा चाहिँ अलिकति फर्मुलादेखि लिएर विभिन्न कन्सेप्टहरू होइन, पोलोनोमियल्स भन्छ, बाइनोमियल्स भन्छ होइन, अनि त्यो एबिसिडी एक्सवाइजेडको फर्ममा पढिरहेको हुन्छ। अनि त्यस्तो कुरा चाहिँ अब भिजुअलाइज गर्न गाह्रो हुन्छ। त्यही भएर भिजुअलाइज गाह्रो भएपछि अलिकति स्टुडेन्टहरूले पनि गाह्रो चाहिँ मान्ने रहेछ। त्यही भएर एब्सट्र्याक्ट नेचर नै भन्छु म चाहिँ, गाह्रो किन मान्ने रहेछ, एब्सट्र्याक्ट नेचर चाहिँ।
त्यसलाई कसरी सिम्प्लिफाइड गर्ने त?
त्यही भएर अब कति सक्दो हामीले सिम्प्लिफाई गर्न सक्नु पऱ्यो। अब A plus B whole square छ भने पनि त्यो प्र्याक्टिकल्ली यो बुकहरू प्रयोग गरेर कसरी यसलाई चाहिँ देखाउन सक्छ भनेर, एरियालाई कसरी चाहिँ रिप्रेजेन्ट गर्छ भनेर चाहिँ त्यसरी कनेक्ट गर्न सक्छ। जस्तै पाई भन्ने नम्बर एकदम मिस्टेरियस हो नि, इरेसनल नम्बर भन्छ पाई।
पाइ।
अब इरेसनल नम्बर त जहाँ पनि प्रयोग भइरहेछ, त्यो पाई कहाँ प्रयोग भएको छ, सर्कुलर चिजहरूमादेखि लिएर होइन, अनि त्यसपछि विभिन्न त्यसको एप्लिकेसन पार्टहरू के कहाँ कहाँ हामीले प्रयोग गर्न सक्छौँ, कसरी प्रयोग भइरहेछ, त्यो कुरालाई पनि जोड दियो भने चाहिँ अलिकति विद्यार्थीहरूको इन्ट्रेस्ट जागिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
अझै केही भन्नु छ यो म्युजिक र म्याथमेटिक्ससँग रिलेटेड कुरा?
म्युजिक र म्याथमेटिक्समा चाहिँ अब अझै म्युजिसियनले पनि तपाईँको जस्तै अब साउन्डतिर जाने हो भने म्याथमेटिक्स एसेन्सियल हो क्या। म्याथ बिना म साउन्ड इन्जिनियर बन्छु भन्नु त्यो असम्भवै कुरा हो क्या। किन भन्दाखेरि तपाईँको अब साउन्ड इन्जिनियरले त साउन्डको सबै पार्ट पढ्नु पऱ्यो नि त।
ए
त्यो पार्ट पढ्नको लागि जस्तै सानो एउटा साइन वेभ भन्छ क्या हामीले, म्युजिकल साउन्ड भनेको तपाईँको प्योर साउन्ड होइन, कम्प्लेक्स साउन्ड हो।
ओहो, ए ए कम्प्लेक्स पनि के हो?
फेरि प्योर भनेको के हो, कम्प्लेक्स भनेको के हो? प्योर साउन्डमा चाहिँ तपाईँको नर्मल्ली यो साइन वेभ भन्ने हुन्छ, साइन कस थेटा भनेर हामीले म्याथमा पढाइरहेको हुन्छ, तर कहिले पनि त्यसको चित्र हामीले पढाउँदैनौँ कि।
अँ
तर साइन आफैको साइन फङ्सनको चाहिँ आफैको एउटा जियोमेट्रिकली पनि तपाईँले देखाउनु मिल्छ।
अँ अँ
यस्तो खालको जुन वेभ जस्तो चित्र बन्छ नि, यो चाहिँ साइनको चिन्ह हो कि।
अँ ए
अब प्योर साउन्डको चाहिँ त्यस्तो हुन्छ वास्तवमा वेभ भनेको, तर हाम्रो म्युजिकल साउन्डदेखि लिएर भोकलको साउन्ड भनेको अलिकति टाटे पाङ्दी यस्तो यस्तो तलमाथि भएको हुन्छ, त्यो कम्प्लेक्स साउन्ड हो क्या।
ए
अब सिम्पलबाट कम्प्लेक्स कसरी बन्छ भन्दाखेरि फोरियर पढ्नुपर्छ कि त्यसको लागि। त्यही मैले भनेको फोरियर सिरिज भन्ने पढ्नुपर्छ।
ए अँ
फोरियर सिरिजमा चाहिँ त्यो साइन वेभलाई फरक फरक फ्रिक्वेन्सीको साइन वेभ चाहिँ सँगै आउँदाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यो कम्प्लेक्स बन्ने हो। जस्तै मलाई लाग्छ कि यो साउन्ड चाहिँ सिङ्गल जस्तो लाग्छ है, हामीले सुन्दा त एउटा मात्रै सुनेको छ, यो पनि एउटा सुनेको छ होइन, सबै एउटै सुनेको छ, तर वास्तवमा यो एउटा साउन्ड मात्रै हुँदैन, यसमा धेरै फ्रिक्वेन्सीको साउन्ड एउटै हुन्छ, त्यसलाई चाहिँ हामी ओभरटोन्स भन्छौँ।
ल उहाँले ल हेर्नुहोस् है प्र्याक्टिकली सिङ्गल एउटा एउटा गरेर। ए
जस्तै यो साउन्डमा यो सुन्नुभयो तपाईँलाई, जस्तै हेर्नुहोस् त 12मा, अनि त्योपछि
अँ ए फरक फरक हुँदो रहेछ।
यो चार पाँचवटा साउन्डहरू सँगै बजेको हुन्छ कि वास्तवमा, यस्तो जस्तै यो सबै सँगै बज्दाखेरि चाहिँ गिटारको आवाज यस्तो भएको वास्तवमा। यो सबैले कन्ट्रिब्युट गरेको छ कि त्यो सानो सानो।
ए
अब हामीले कानले सुन्नेलाई चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सी भन्छ, जुन चाहिँ अलिक बढी एम्प्लिच्युड त्यसको लाउड हुन्छ, ठुलो सुन्छ, तर अरू फ्रिक्वेन्सी पनि आउँछ, त्यसलाई चाहिँ हामी ओभरटोन्स भन्छौँ।
ए
ओभरटोन्सको फ्रिक्वेन्सी भनेको फन्डामेन्टलको भन्दा डबल, ट्रिपल, चौरल भनेको एउटा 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 स्ट्रिङको फ्रिक्वेन्सी एफ हो भने 2F, 3F, 4F पनि सँगै बजिरहेको हुन्छ क्या। त्यो सबै सँगै बज्दाखेरि चाहिँ बाजाको टोन त्यसरी बन्ने हो कि वास्तवमा। त्यो भनेको एकदम सामान्य खालको बेसिक आइडिया हो।
ए
अब साउन्ड इन्जिनियरमा जान्छु म, म्युजिक टेक्नोलोजीमा जान्छु भन्नेहरूले त सबै यो फोरियर सिरिज के हो होइन, यहाँनिर जस्तै तपाईँले बुकमा हेर्नु सक्नुहुन्छ क्या फोरियरको आइडिया सुरु।
म्याथमेटिक्स।
यो अब बुक चाहिँ म्युजिक छ तर म्याथमेटिकल एङ्गलबाट लेखेको हो क्या। अब यहाँनिर सुरुमै तपाईँले अब टुनिङ सिस्टमहरू होइन, बाजामा म्युजिकमा किन 12वटा नोट छ त, 11वटा किन भएन, 13वटा किन छैन, त्यस्तो बुझ्नको लागि अब हाम्रो टुनिङको लागि पाइथागोरस भन्ने म्याथमेटिसियनका जानुपर्छ नि।
ए अँ 12वटा नोट छ। ओहो ए
पाइथागोरसले सुरुमा उसको टुनिङ बनाएको हो क्या। उसको टुनिङ चाहिँ नर्मल्ली यो फिफ्थको साइकलबाट बनाएको हो। फिफ्थ भनेको फेरि म्युजिक पढ्नेले चाहिँ बुझ्छ, पर्फेक्ट फिफ्थको इन्टरभलमा चाहिँ उसले बनाएको छ। हामीले नर्मली सर्कल अफ फिफ्थ भन्छौँ, तर सर्कल चाहिँ बन्दैन, स्पाइरल बन्छ।
ए
त्यसरी म्युजिकको हरेक पार्टमा तपाईँले म्याथमेटिक्सलाई कनेक्ट गर्न सकिन्छ कि, त्यसरी म्याथमेटिकल स्टडीमा जान सकिन्छ। अझै एलन फोर्टे भन्ने मान्छेले चाहिँ म्युजिकको सेट थ्योरी नै डेभलप गरेको छ नि।
जान सकिन्छ। Set theory.
Set थ्योरीबाट म्युजिकलाई स्टडी गर्ने, जस्तै त्यसमा चाहिँ कर्डलाई स्टडी गर्ने, अनि यो इन्टरभललाई स्टडी गर्ने, विभिन्न त्यसरी स्टडी गरिरहेको धेरै ठुलो एरिया हो।
ए अहिले म्याथमेटिक्सले
अब साउन्ड इन्जिनियर बन्छु म, म्युजिक टेक्नोलोजी बन्छु होइन,